माला लाउन पनि पछि नपर्ने, कालो मुसो दल्न पनि पछि नपर्ने र के अरे साडी धोती लगाइदिएर केटा मान्छेलाई के अरे देशबाट बाइक गरिदिन पनि पछि नपर्ने।
Yes, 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 America.
Yeah.
Yes, sure. Nepali people doubt, doubt, doubt.
Yeah.
तपाईँलाई चाहिँ इङ्ग्लिस कतिको आउँछ रमिलाजी?
यस्तो हुन्छ, मलाई अब इङ्ग्लिस भन्नाले अब अलिअलि त अब आइहाल्छ होइन, त्यस्तो मलाई त उल्टो पाल्टो इङ्ग्लिस पनि आउँदैन होइन, म एकदम ठेट नेपाली चाहिँ आउँछ होइन, म नेपालीबाट त हरेक कुराहरू त म गर्न पनि सक्छु, उपयोग पनि गरिदिन्छु होइन।
लगभग 15 दिनसम्म चाहिँ मैले अब अङ्ग्रेजी सिक्नुपर्ने भएको छ, अङ्ग्रेजी सिक्नेछु। त्योभन्दा पहिला म आफै पनि खोज अनुसन्धान तपस्यामा लागेका कारण म यता अङ्ग्रेजी सिक्नमा समय दिन भ्याएको थिएन।
मलाई एकदमै इङ्ग्लिस आउँछ, म इङ्ग्लिस टु इङ्ग्लिस बोल्छु, म इङ्ग्लिस टु इङ्ग्लिस गर्छु भनेर त त्यो नभएको कुरा त मैले गर्न मिल्दैन नि त होइन, जे हो त्यही भन्नुपर्छ कि।
काठमाडौँको सामाखुसीमा उहाँले अफिस पनि राख्नुभएको छ, तर यो पछिल्लो समय के देखियो भन्दाखेरि एउटा मान्छेलाई ठग्ने एउटा धन्दा देखियो। के छ त्यस्ता अफिसहरूलाई चाहिँ विकास गर्दै लैजानुपर्छ कि गएर बन्द गर्नुपर्छ?
सबै चाबी लगाइदिएँ, यो कहाँ खुल्न दिन्छ?
तपाईँ लाउनुहुन्छ?
लगाइदिन्छु, मै लगाइदिन्छु। कसले के कला देखाउँछ, कसले के गर्छ भनेर सरकार कतिजनाको पछि लाग्ने कि अब हो कि? आजको दिनबाट तपाईँ यो काम बन्द गरिदिनुहोस् होइन। यदि तपाईँ बन्द गरिदिनु भएन भने युथ फोर्सदेखि लिएर हामी युवा सबजना मिलेर होइन तपाईँलाई चाहिँ नि देशबाट एउटा होइन मुण्डन पारेर हामी कटाउन पनि पछाडि पर्दैनौँ। म चाहिँ यो चाहिँ सिधा भनिदिन्छु, किनभने यस्ता मान्छेहरूलाई यसरी आँखामा धुलो हालेर होइन दुनियाँ यस्तो यो नौटङ्की गर्नु यो राम्रो होइन। त्यो 5000 लिए बापत के सिकाए त? हुन पनि त
दुई दिन क्लास लिनुभयो भन्ने कुरा,
दुई दिन क्लास लिएर के भयो त? ओरिजिनल काम सिकाएको छ? ओरिजिनल काम त सिकाएको छैन होला। ऊ आफै ओरिजिनल होइन, ऊ आफै डुप्लिकेट छ होइन, भने उसले के चाहिँ क्लास दियो र 2 दिनको होइन, र त्यो पैसा किन असुल्नु पर्यो? बच्चाको दिमागदेखि बुढो मान्छेको दिमागसम्म भ्रष्ट पारेको छ कि।
पछिल्लो समय सामाजिक सञ्जालमा बिजय शाही एकदमै चर्चामा, पहिला पनि चर्चामा हुनुहुन्थ्यो र अहिले पनि चर्चामा हुनुहुन्छ। पछिल्लो समय उहाँका जति पनि कला छन्, पछिल्लो समय सामाजिक सञ्जालमा उहाँको कलाको चाहिँ एकदमै चर्को रूपमा विवाद पनि भएको छ र उहाँको हरेक कर्तुतहरूको पर्दाफास पनि भइरहेको छ। यसै विषयमा आधारित रहेर कुराकानी गर्नको लागि हामीसँग रमिला कार्की हुनुहुन्छ। रमिलाजी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्ते।
के छ आराम?
आरामै छु म त।
के छ, कसरी निहाल्नु भएको छ बिजय शाही काण्डलाई?
मलाई त पहिलादेखि मन पर्दैन थियो होइन, यो
किन मन पर्दैन थियो?
विवाद पहिलादेखि, अनि त्यो फेक जस्तो पनि लाग्थ्यो कि मलाई पहिलादेखि उसको गतिविधिहरू जुन होइन गरेको कुराहरू मैले आजसम्म आवाज त उठाएको थिएन होइन उहाँको कुरालाई होइन, किनभने मैले धेरै नै उ गरिरहेको थिएँ कि निहालेर हेरिरहेको थिएँ। अरूहरूले चाहिँ धेरै आवाजहरू उठाइराख्नु भएको थियो उहाँको बारेमा होइन। मैले चाहिँ नि के रहेछ, कतिसम्म रहेछ भन्ने कुराहरू चाहिँ नि उहाँको हेरिरहन्थेँ होइन, न्युजहरू यताउति उहाँले गर्नुभएका कुराहरू मैले हेरेँ। त अहिले चाहिँ मलाई अत्याचारै भएपछि मलाई एकदमै बोल्न मन लागेर मात्रै बोलेको अहिले योचोटि।
के छ 3 करोड नेपालीलाई पङ्गु बनाएकै हो बिजय शाहीले?
एकदमै त 3 करोड नेपालीलाई मात्रै होइन कि त्यो देश विदेशमा रहनुहुने विदेशीहरूलाई पनि पङ्गु बनाएको छ, नेपालको बेइज्जत गरिएको छ कि।
भनेपछि नेपालको बेइज्जत भयो बिजय शाहीको कारणले गर्दाखेरि।
एकदमै एकदमै त्यो बेइज्जत त हो नि। 3 करोड नेपालीलाई त पङ्गु बनाए बनाए होइन, उल्टो पाल्टो नेपाली मान्छेहरू चाहिँ यस्तो रहेछन् भन्ने कुरा देश विदेशमा एकदमै अहिले यो कुरा चाहिँ व्यापक रूपमा चाहिँ नि फटाहरू रहेछन् होइन, नेपालमा चाहिँ नि यस्तो फटा काम गरेरै खान पल्केकाहरू रहेछन् भन्ने कुरा चाहिँ नि हरेक अब भनौँ न राजनीतिक मात्रै होइन कि होइन, अब यो बिचबिचमा आएका, यो बिचमा आएर भाइरल बनेका मान्छेहरूले गर्दाखेरि पनि देश चाहिँ एकदमै विकृतितिर फैलिरहेको छ होइन। किनभने हामीले हिजोको दिनमा त जहिले पनि नेताहरूले देश बिगार्यो यो त्यो भनेर नाम लिन्छौँ नि होइन, नेताहरू चाहिँ होइन बरु नेता भन्दा पनि अब एउटा केही एउटा क्वालिफिकेसनै नभएको, एउटा यत्तिकति पनि होइन एउटा ज्ञानै नभएको मान्छेहरूले चाहिँ यो देशलाई के गर्न खोजिरहेको त होइन। कहिले जातित्वमा ल्याएको छ, कहिले नभएको कुराहरू ल्याएको छ होइन, पैसा कमाउने धन्दा के सबै हेर्नु त। अब हिजो
भनेपछि बिजय शाहीले पैसा कमाउने धन्दा सुरु गर्नुभएको हो?
सुरु गरेको होइन, पहिलादेखि भएकै त्यही त हो नि।
कसरी? के छ तपाईँसँग आधारित प्रमाणहरू के छ? उहाँले के गरेर चाहिँ पैसा कमाउन सुरु गर्नुभयो?
अनि उल्टो पाल्टो कुरा किन गर्ने त? उल्टो पाल्टो कुरा गरेर त्यसरी उल्टो जो मान्छेले उल्टो पाल्टो कुरा गरेर भाइरल हुन खोज्छ नि त्यसले के गर्न खोजेको त? देश बनाउन त अवश्य खोजेकै होइन, बिगार्न खोजेको हो र आफू बन्न र पैसा कमाउन खोजेको हो नि त। यत्तिकै प्रश्न हुन्छ त।
तर केही समय अगाडि
उहाँले एउटा राम्रो काम के चाहिँ गर्नुभयो भन्नु त? प्रमाणित काम के चाहिँ गर्नुभयो? उहाँ अब चर्चामा आउन र उहाँले चाहिँ नि कहिले चाहिँ नि जान्ने झाँक्री होइन, कहिले के भनेर त्यो पढ्ने पढाउने होइन, त्यस्तो कुराहरू गर्दा तर एकदम ओरिजिनल उहाँले काम चाहिँ के गर्नुभएको छ एउटा मात्रै भनेर देखाउनु न, एउटा मात्रै देखाउन सक्नु पऱ्यो नि त। उहाँसँग भएका एउटा ओरिजिनल उहाँले गर्नुभएको काम देशको लागि एउटा मात्रै गर्नु, उल्टो पाल्टो गरेको छ, विवादमा ल्याएको छ, दुनियाँ 3 करोड जनताहरूलाई उल्लु पङ्गु बनाएको छ होइन, के गरे त यो?
के के छ उहाँको भनौँ न, अब हिजोको दिनमा उहाँको मास्टरले, उहाँको टिचरले पनि इन्द्रेणीको कार्यक्रममा के भन्नुभएको थियो भन्दाखेरि नेपाली भन्दा पनि विजय शाहीको चाहिँ इङ्ग्लिस चाहिँ एकदमै राम्रो थियो भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो होइन। तर उहाँको चाहिँ एसएसएसएस भनौँ न, जति पनि भिडियोमा नेल्सनको भिडियोमा देखेका छौँ हामीले होइन, उहाँको इङ्ग्लिस पनि त्यस्तै रहेछ भनौँ न, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बेइज्जत भइसक्यो भन्ने खालको हिसाबले धेरै अभियन्ताहरूले, तपाईँहरू जस्ता व्यक्तित्वहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ। पछिल्लो समय 900 जना विद्यार्थीहरूबाट 5-5 हजारको दरले चाहिँ 45 लाखको काण्ड पनि बाहिर, अडियो पनि बाहिर आइसकेको छ। के छ यसमा तपाईँको के छ विचार?
यस्तो हुन्छ, एक दिन त छोपिन्छ अरे होइन, नराम्रो कुरा 2 दिन छोपिन्छ, 3 दिन छोपिन्छ होइन, तर नराम्रो कुरा भनेको चाहिँ नि 3 दिनको दिनपछि चाहिँ वाङ्गै भएर निस्किन्छ के, जसको चाहे मैले नै किन होइन त्यो ठाउँमा गलत भोलि नगरौँ त्यो मेरो पनि निस्किन्छ के। त्यही कारणले उहाँले चाहिँ नि त्यो एउटा कला छ भयो भन्दैमा अनि उहाँले गरेका कुराहरू चाहिँ सबै ढाँसो गरेर लुक्ने होइन नि त, होइन र? आज त निक्ल्यो नि त 45 लाखको हिजोको होइन अडियोहरू भाइरल भएको छ, अनि पैसा खान खोजेको होइन त, त्यो त सबै पैसा चर्चाको लागि, चर्चा कमाएर आफू बन्नको लागि हो नि त। अनि त्यस्तो मान्छेहरूले चाहिँ देश बिगार्यो भनेर होइन आफूभन्दा माथि माथि पोस्टका मान्छेलाई किन गाली गर्नु, आफू पहिला सुध्रिन पऱ्यो नि त होइन। उहाँले चाहिँ एकदमै यति पङ्गु बनाएको छ नि, बच्चाको दिमागदेखि बुढो मान्छेको दिमागसम्म भ्रष्ट पारेको छ कि। यस्तै हो भने चाहिँ नि नेपालमा नबसे पनि हुन्छ, विदेशमा पनि ठाउँ छैन, नेपालमा पनि ठाउँ छैन, त्यस्तो मान्छेलाई त
भनेपछि विजय शाहीको लागि नेपालमा पनि ठाउँ छैन, विदेशमा पनि ठाउँ छैन।
एकदमै त्यस्तो फेक गर्नु हुँदैन, कसैलाई पनि उल्टो पाल्टो बनाएर मान्छेको भएको दिमागलाई पनि भुट्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि।
भनौँ न 3 करोड नेपालीलाई म फर्मुला सिकाउँछु भन्दै हरेक ठाउँमा उहाँको यहाँ काठमाडौँमा पनि केही विद्यार्थीहरू छन् र सुर्खेतमा पनि 900 जना विद्यार्थीहरूलाई चाहिँ क्लास लिन्छु भनेर उहाँले जति पनि भनौँ न एकजनाको दरले 5-5 हजारको दरले भनौँ न एउटा ठगीको रूपमा चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका छन्। के छ अब यस्ता समस्याहरूलाई, यस्ता भनौँ न कसरी चाहिँ यस्ता समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ, के छ विजय शाहीले त्यो रकम फिर्ता गर्नुपर्छ भन्ने आवाजमा हुनुहुन्छ कि के छ?
एकदम त्यसको त्यो त फिर्ता गर्नै पर्छ, किनभने उसले चाहिँ त्यो 5000 लिए बापत के सिकायो त? हुन पनि त 5 10 2 दिन क्लास लिएर के भयो त?
दुई दिन क्लास लिनुभयो भन्ने कुरा आएको छ।
ओरिजिनल काम सिकाएको छ? ओरिजिनल काम त सिकाएको छैन होला। ऊ आफै ओरिजिनल होइन, ऊ आफै डुप्लिकेट छ होइन, भने उसले के चाहिँ क्लास दियो र 2 दिनको होइन, र त्यो पैसा किन असुल्नु पर्यो? उसँग कला छ भने उसले त पहिला ऊ हाइलाइटमा आउन त उसको कला त स्टुडेन्टहरूलाई यतिकै पनि एक वर्ष त यतिकै सेवा दिन सकिन्छ नि, सकिँदैन? पैसामा किन कन्भर्ट गरेको? पैसा त्यो स्टुडेन्टहरूसँग किन लिएको होइन? यो यदि लिएको प्रमाण त हिजो भइसकेको छ होइन, यदि यो पैसा त्यो स्टुडेन्टहरूबाट उठाएको छ भने 5 को उसले 10-10 पनि दिनुपर्ने हुनसक्छ, किनभने यो राम्रो कुरा होइन कि होइन के अरे विद्यार्थीहरूलाई चाहिँ नि आफै फेक अनि अरूलाई पनि फेक सिकाउनलाई चाहिँ त्यसै अगाडि बढेर होइन एकदमै मान्छेको भएका दिमागहरू पनि मोडिदिएर अनि त्यो पैसाहरूमा पनि हरेक चलखेल बनाएर होइन, त्यो भनेको त एउटा चोरी काम जस्तो एउटा एकदमै नराम्रो भयो नि त त्यो स्टुडेन्टहरूलाई सिकाएको होइन। त्यही कारण त्यो पैसा फिर्ता दिनै पर्छ। यदि त्यो चेकहरू पनि देखिएको छ होइन, त्यो कुराहरू प्रत्येकको नाम पनि होला, को को विद्यार्थीहरूले दिएको, यतिकै पैसा त आउँदैन होइन, उनीहरूलाई गाह्रो हुन्छ, घरबाट कसरी ल्याएको होला, के गरेको होला, उसले त्यो पैसाहरू चाहिँ रिटर्न दिनै पर्छ। चाहे हामी देशको राजालाई पनि छोड्दैनौँ, प्रधानमन्त्रीलाई पनि छोड्दैनौँ कि गलत गरेको छ भने विजय शाही कोही होइन के कोही हो र होइन, उसले एउटा त्यो अद्भुत कला देखाएर के लुकी छुपी उसले नाटक त्यो हामीले पनि गर्न सक्छौँ नि, लुकी छुपी जे पनि गर्न सक्छौँ, देखाउन सक्दैनौँ र त्यो एकदम आँखामाथि त्यो धुलो हालेर छारो हालेको जस्तो काम जसलाई पनि गर्न आउँछ अहिले।
तपाईँलाई चाहिँ इङ्ग्लिस कतिको आउँछ रमिलाजी?
यस्तो हुन्छ, मलाई अब इङ्ग्लिस भन्नाले अब अलिअलि त अब आइहाल्छ होइन, त्यस्तो मलाई त्यो उल्टो पाल्टो इङ्ग्लिस पनि आउँदैन होइन, म एकदम ठेट नेपाली चाहिँ आउँछ होइन, म नेपालीबाट त हरेक कुराहरू त म गर्न पनि सक्छु, उपयोग पनि गरिदिन्छु होइन। अब इङ्ग्लिस चाहिँ अब हाम्रो जमानामा त्यति धेरै इङ्ग्लिसको ऊ पनि नभएको होइन, जे हो त्यही त भन्नु पऱ्यो नि त होइन। म नभएको कुरा त गर्नु मिल्दैन त, मलाई एकदमै इङ्ग्लिस आउँछ, म इङ्ग्लिस टु इङ्ग्लिस बोल्छु, म इङ्ग्लिस टु इङ्ग्लिस गर्छु भनेर त त्यो नभएको कुरा त मैले गर्नु मिल्दैन नि त होइन, जे हो त्यही भन्नुपर्छ कि।
मिल्दैन।
एक दिन त मैले लुकाउला रे कुरा, भोलिको दिनमा त मेरो कुरा त प्रष्ट भइहाल्छ। विजय शाहीलाई कतिले विरोध गरेको छ हो के भन्नु त?
रमिलाजी, मैले तपाईँलाई रोकेँ, भनौँ न हिजोको दिनमा विजय शाही मिडियामा एउटा मेमोरी किङ भनेर थुप्रै जनताको साथ सपोर्ट पनि पाउनुभयो होइन। पछिल्लो समय आएर फेक साबितै भयो है। हिजोको दिनमा इन्द्रेणीदेखि लिएर ऋषि धमलाको प्राइम टेलिभिजनदेखि लिएर होइन, भनौँ न ठुला ठुला मिडियामा गएर पनि उहाँले चाहिँ एउटा गर्नुभएको थियो नि त, उहाँले सो गर्नुभएको थियो होइन। त्यति बेला नै किन विजय शाही फेक हो भनेर बाहिर ल्याउन सकिएन, के छ? किन एउटा नभएको कलालाई चाहिँ छ भनेर माथि ल्याइयो? जस्तो यो विवादमा ऋषि धमला, कृष्ण कडेल, इन्द्रेणी कार्यक्रमदेखि लिएर भाग्य न्यौपाने पनि जोडिनु भएको छ। कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई?
हामी नेपालीहरू सर्वप्रथम एकदम धेरै पहिला सुरुमा विश्वास गर्छौँ होइन मान्छेको, अनि विश्वासको आधारमै अडिएको थियो त्यति बेला है, विश्वास गरियो। नेपालमा पनि कस्तो कस्तो मान्छेहरू चाहिँ छ होइन, हुनसक्छ भन्ने भ्रममा थिए नि त त्यति बेला, तर फेक हो भन्ने कुरा त त्यति बेला मलाई लागेको थियो होइन। त्यति बेला मैले एकदम सिरियस गहिरिएर सोचेको भने मैले पत्तासाफ गरिदिन्थेँ कि यो कुराको।
भनौँ न यति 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 के बिजय शाही फेक नै हो भनिकन यति भनौँ न चलेका होइन, सबैको मुखमा झुन्डिएका मिडियाहरूले चाहिँ किन अगाडि ल्याए जस्तो लाग्छ तपाईँलाई?
यस्तो भयो भने त मिडियाको त काम खिच्ने हो होइन, चाहे के अरे राम्रो चिज चाहे नराम्रो चिज, चाहे फेक होस् चाहे जेसुकै होस् न, मिडियाको काम त खिच्ने हो नि त होइन। क्यामेराको काम त नराम्रो राम्रो सबै कुरा ल्याइदिने हो।
तर फेक रहेछन् तर बिजय शाही मेमोरी किङ भनेर किन प्रचार गरियो?
आज यस्तो भयो नि त क्यामेराले गर्दा आज हामीले चाहिँ बिजय शाही चाहिँ नि के भन्छ फ्रड हो भन्ने कुरा चाहिँ आज युट्युब र यही पत्रकारिता र यो क्यामेराबाट आज हामीले चिनिन सफल भएर चाँडोभन्दा चाँडै हामी चाहिँ नि उहाँ फेक हो भन्ने कुरा यही क्यामेराबाट कैद भएर आज हामीलाई, म चाहिँ एकदम खुसी पनि छु कि यो कुरामा।
रमिलाजी, भनौँ न उहाँले 3 करोड नेपालीलाई मसँग भएको ज्ञान चाहिँ म दिन्छु भनिरहँदा उहाँले अहिले काठमाडौँको सामाखुसीमा उहाँले अफिस पनि राख्नुभएको छ। तर यो पछिल्लो समय के देखियो भन्दाखेरि एउटा मान्छेलाई ठग्ने एउटा धन्दा देखियो। के छ त्यस्ता अफिसहरूलाई चाहिँ विकास गर्दै लैजानुपर्छ कि गएर बन्द गर्नुपर्छ?
सबै चाबी लगाइदिएँ, यो कहाँ खुल्न दिन्छ यस्तो?
तपाईँ लाउनुहुन्छ?
लगाइदिन्छु, मै लगाइदिन्छु। म त सरकारसँग समन्वय गरेर पुलिससँग समन्वय गरेर लगाइदिन्छु म त, किनभने म एक्लै त म गर्दिनँ होइन, सरकारभन्दा म माथि त होइन, सरकारलाई समन्वय गरेर म यो काम चाहिँ गरिदिन्छु
किनकि यतिका कुराहरू यतिका प्रमाणहरू आइरहँदा पनि राज्य सत्ताले अलिकति आँखा नपुगेको जस्तो पनि देखिएको छ। त्यही भएर तपाईँ पनि एउटा भनौँ न देश र जनताको पक्षमा बोल्ने व्यक्ति भएको कारणले गर्दाखेरि मैले तपाईँलाई प्रश्न गरेँ। भनेपछि तपाईँ चाबी लाउनुहुन्छ बिजय शाहीको अफिसमा?
एकदम। र यसो राज्य संस्थालाई त जतिखेर पनि कसको घरमा तिउन पाके, कसले अफिस खोल्छ, कसले कला देखाउँछ, त्यो पछि लाग्ने समय छैन त। देशको राजनीतिको मोड आफ्नै कति होइन भत्ताभुङ्ग भएको छ, ठुल्ठुलो पोस्टमा बस्ने मान्छेहरूलाई आफ्नै समस्या मिलाउन देश कतातिर गइरहेको छ, गाह्रो भइरहेको छ भने कसले के कला देखाउँछ, कसले के गर्छ भनेर सरकार कतिजनाको पछि लाग्ने कि अब हो कि भन्नु त? सरकारले सबैको जिम्मा त लिएको हुँदैन नि त। त्यही भएर हामी देशको नागरिक भएर हामी आफ्नो जिम्मेवारी हामी आफै लिएर सरकारलाई त्यो एउटा समन्वय गर्दै जाने हो नि त। सरकारले सबै कुरा ठेक्का लिएको हुन्छ र होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ हामी नेपालीको हक अधिकारले सकारात्मक विचार भएका मान्छेहरूले चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ नि के अरे पतन चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि भनौँ न सबै फेक भनेर मिडियामा आइसक्यो, अन्तर्राष्ट्रिय लेभलमा पनि भनौँ न एक हिसाबले नेपालको नेपाली मान्छेको यस्ता पनि हुँदो रहेछन् भन्ने हिसाबले बेइज्जत भइरहेको छ। हामी कार्यक्रमको अन्तमा पनि छौँ। रमिलाजी, के छ, के भन्न चाहनुहुन्छ बिजय शाहीलाई?
म के भन्न चाहन्छु भने आजसम्म जति पनि उहाँले होइन 1-1.5 वर्षमा जति फेक गर्नुभयो भयो होइन, जति प्रचार भयो देश विदेश सबलाई कति आँखामा धुलो हाल्नुभयो, तर आजको दिनबाट तपाईँ यो काम बन्द गरिदिनुहोस् होइन। यदि तपाईँ बन्द गरिदिनु भएन भने युथ फोर्सदेखि लिएर हामी युवा सबजना मिलेर होइन तपाईँलाई चाहिँ नि देशबाट एउटा होइन मुण्डन पारेर हामी कटाउन पनि पछाडि पर्दैनौँ। म चाहिँ यो चाहिँ सिधा भनिदिन्छु, किनभने यस्ता मान्छेहरूलाई यसरी आँखामा धुलो हालेर होइन दुनियाँ यस्तो यो नौटङ्की गर्नु यो राम्रो होइन। नेपालीले नेपालीलाई ठगेको जस्तो भइरहेको छ। हाम्रो नेपाल के हो त? नेपालको एउटा परिचय चाहिँ त्यो बिजय शाहीले राम्रो गर्न खोजेको कि नराम्रो गर्न खोजेको त? त्यही कारणले उहाँले यो कुरा यो तत्काल बन्द गरिएन भने म महिला टिमहरू लिएर गएर भए पनि उहाँले कहाँ अफिस खोल्नु भएको छ, कहाँ उहाँले के के गर्नुहुन्छ होइन, त्यहाँबाटै म होइन उहाँलाई चाहिँ बन्द गर भनेर आह्वान गरेर त्यहीँ म उपस्थित हुन पनि तयार हुन्छु के।
रमिलाजी, भनौँ न यो केसमा जस्तै 50 लाखको कुरा आयो, सुर्खेत काण्डको 50 लाखको अडियो पनि आयो। उहाँका विद्यार्थीहरूले हारगुहार गर्दै हजुर हाम्रो चाहिँ यति पैसा फसेको छ, हामी 900 जनाको एकजनाको दरले 5-5 हजार भन्ने हिसाबले आएको छ। भनौँ न यसको पछाडि बिजय शाही एक्लैले गरेका हुन्, यसको पछाडि कुनै गिरोह नै लागेको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो भयो, गिरोसँग हामीलाई मतलब भएन, नाम जोडिएको छ बिजय शाही है। पहिला सुरुमा बिजय शाहीलाई नै पक्रेर उसले त्यो चेक सिस्टमहरू सबै उसले उसको नाममा आएको छ नि त, उसले त बोल्छ त भोलि त्यो उसले पैसा फिर्ता दिन परेपछि मैले मात्रै खाएको होइन भनेर त भोलि हामीले अरूलाई पक्रिने होइन कि उसलाई पक्रिँदा छ त उसले चाहिँ नि बोल्नुपर्ने बाध्यतै हुन्छ र थाहा पनि यतिकै हुन्छ। त्यही कारणले उसले उसलाई पैसा तिर्नै लाउनै पर्छ त्यो 900 विद्यार्थीको, र उसले भोलिदेखि आजदेखि नै यो कुराहरू फेक गर्न बन्द गरिदिनु पर्यो। यस्ता होइन भ्रमहरू फैलाएर देश बिगार्नेतिर लाग्नु भएन। उसै त बिग्रिरहेको देश छ होइन, त्यही माथि यस्तो मान्छेहरू चाहिँ नि के दिन प्रतिदिन उत्पत्ति भयो भने चाहिँ देश कतातिर जान्छ त होइन। हामी नै भोलि चाहिँ नि त्यो मान्छेलाई केटा होइन बनाएर साडी लगाएर टाउको साउको मुण्डन गरेर देश यहाँबाट लखा बरु त्यो पनि पछि पर्दिनँ के, बरु म अरू नलागोस् म एक्लै भए पनि काफी छु के, तर त्यस्तो गर्न भएन नि त, सत्य कुरा गर्नु पऱ्यो नि।
भनौँ न रमिलाजी, तपाईँले यसरी भनौँ न मुण्डन गरेर कालो मोसो दलेर भनौँ न देशै कटाउनुपर्छ, लगायत उहाँको अफिस नै बन्द गर्नुपर्छ भनेर भनिरहँदा यसको अर्को कानुनी उपाय पनि त हुन सक्छ नि।
म यस्तो गर्ने, कानुनलाई हातमा लिएर गर्ने, मानेन भने त कानुनलाई पनि मानेन भने, टेरेन भने, अटेरी गरेर बेइज्जत मात्रै गरिराख्यो भने त उपाय मूर्खको दबाई के भन्दाखेरि त कालो मुसो पनि हुन्छ, कपाल काटिदिने पनि हुन्छ, जुत्ताको माला पनि हुन्छ नि त, त्यो त लास्ट अप्सन हो नि त होइन र। पहिला सुरुमा चाहिँ नि के अरे हामीले चाहिँ सरकारी निकायबाट नै जानुपर्छ होइन, त्योबाट पनि अफिस बन्द गरेन भने, जित्न खोज्यो भने होइन, हरेक गतिविधि देशको बेइज्जतै गर्न खोज्यो भने चाहिँ मैले भनेको लास्ट अप्सन भनेको चाहिँ नि जुत्ताको माला लाउन पनि पछि नपर्ने, कालो मुसो दल्न पनि पछि नपर्ने र के अरे साडी धोती लगाइदिएर केटा मान्छेलाई के अरे देशबाट बाइक गरिदिन पनि पछि नपर्ने, त्यो चाहिँ लास्टको अप्सन भनेको मैले।
रमिलाजी, केही यहाँभन्दा लगभग 2 महिना अगाडि म आफैले पनि स्वयं इन्टरभ्यू लिएको थिएँ। विजय शाहीले चाहिँ घर पाए या विजय शाहीकै घर हो भन्ने कुरामा अझै पनि म आफै पनि कन्फ्युज छु र थुप्रै साथीहरू पनि कन्फ्युज हुनुहुन्छ। भनौँ न एउटा घर पाए, अब विजय शाहीको चाहिँ यस्तो घर भनेर चाहिँ मिडियाहरूमा आइरहेका थिए। भनौँ न के छ, मिडियाबाटै आएको कुरा हो होइन। विजय शाहीले घर पाउनुमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त यस्तो यस्तो फेक गर्ने मान्छेहरूले घर पाओस्, रात दरबार पाओस्, म चाहिँ होइन
के छ, घर पाएकै जस्तो लाग्छ कि उहाँले घर किनेको हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो चाहिँ फेक गरेर अब दुनियाँ ठग्ने मान्छेले अब यो घर पनि बनाउँछ, रात दरबारमा भित्र काण्ड पनि मचाउँछ, रात दरबार पनि किन्न खोज्छ, रातारात यो दिमाग चेन्ज गर्ने मान्छेले जे पनि गर्छ। यो कुरा म फेक लागिसक्यो होइन, उसले घर पनि किनेको होइन, केही पनि होइन, यो ठगठाग गरेर कस कसको घर देखाएर या के के गरेको यो सबै अब यो छानबिनको पाटो हो, यो सबै निस्किन्छ। उसको यो घर किनेको हो कि उसले कहाँ कहाँ पैसा खाएको छ, कतिजनालाई बिगारेको छ, कतिजनालाई नासेको छ, त भोलि त कानुनको दायरामा उपाएपछि निस्किँदैन र निस्किहाल्छ नि। त्यो उसको घरसँगको सरोकार पनि भएन, ठगिनु भएन। ठग के अरे जनताको छोराछोरी स्कुल पढ्ने 900 जना हेर्नु त 5-5 हजार उठाएर के गरेको त्यो उसको कला हो भने त यतिकै देखाओस् न होइन। उसले चाहिँ त्यो फेक दुनियाँसँग पैसा असुल्ने काम भयो नि त, त्यो किन गरिएको?
पैसा कमाउने धन्दामा लाग्नुभयो।
ए भगवान्, पैसा कमाउने धन्दा छ भने ऊ सिम्पल रूपमा एउटा उसँग जति कला छ त्यति मात्रै देखाएर फेक नगरिकन गर्न पनि सकिन्छ नि, सकिँदैन र?
सकिन्छ। रमिलाजी, हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै विजय शाहीलाई के सन्देश छोड्न चाहनुहुन्छ तपाईँ?
आजदेखि तपाईँ होइन यो फ्लड काम बन्द, एकदमै बन्द गरिदिनुहोस् होइन। होइन भने भ्यालीभित्रको मान्छेहरूले चाहिँ आवाज नराम्रोसित उठाउँछन् होइन। एकजुट भयो भने चाहिँ नि ललितपुर, भक्तपुर, काठमाडौँ एकजुट भयो भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो पर्छ है। यो म एकदमै स्पष्टसँग भनिदिन्छु। अहिलेसम्म चाहिँ नि हामीहरू सबैजना चुप्प लागेर बसेको छौँ होइन। सायद तपाईँले भ्यालीभित्र आएर यो एकदम नौटङ्की गरिराख्नु भएको छ है। भ्यालीको मान्छे चुप्प लागेर बसिरहेको छन्। जब भ्यालीभित्रको मान्छेलाई रिस उठ्छ होइन, तब तपाईँ यति नराम्रोसँग फस्नुहुन्छ, त्यो कुरा तपाईँ आफूले नै बुझ्नु होइन। धेरै तपाईँले चाहिँ म जान्ने बाटो भयो भनेर मान्छेलाई त धुलो हाल्न नखोज्नुहोस् होइन। के अरे मान्छेहरू यो गरिखाने पेसाको बाटोको रूपमा नअपनाउनुहोस् र तपाईँले चाहिँ यो कुरा चाहिँ नि आजदेखि नै बन्द गरिदिनुहोस्। बन्द गरेन भने एकदम नराम्रो हुन्छ।
रमिलाजी, भनौँ न एउटा विजय शाही भनेको एउटा सानो उमेरको मान्छे होइन, उहाँले भनौँ न अहिलेसम्ममा जे जति उहाँको मेमोरी किङ भनेर जति पनि आए न्युजहरू आए पछिल्लो समय उहाँका भनौँ न त्यो जुन टेक्निक थियो त्यो टेक्निक पनि देखियो भिडियो मार्फतै हाम्रो विदेशी नागरिक नेल्सनले देखाइदिनु भयो। पहिला पनि आएका थिए र अहिले भनौँ न अलिकति स्पष्ट रूपमा प्रमाणित पनि भयो। के छ, एउटा सानो उमेरको मान्छेले भनौँ न भोलिको दिन एउटा गल्ती रियलाइज गर्दै भनौँ न जति पनि व्यक्तिहरूबाट पैसा उठाएर चाहिँ एउटा शिक्षा दिन्छु भनेर उ गरिएको थियो, त्यो पैसा फिर्ता दिनुपर्छ भन्ने हिसाबले उहाँ अगाडि बढ्नुपर्छ कि उहाँले जनता सामु आएर माफी माग्नुपर्छ कि के गर्नुपर्छ?
जनता सामु आएर माफी पनि माग्नुपर्छ, पैसा पनि सबैको फिर्ता दिनुपर्छ। उसले अहिलेसम्म गरेको त्यो किताब पढ्ने, मान्छेलाई के के बोल्ने, यो सबै के केबाट सुरु गरेको, कहाँ कहाँबाट उल्टो पाल्टो पारेको उसले सबै भन्नु पनि पर्छ। के के सिस्टम अप्नाएको छ उसले, के के। 3 करोड नेपालीलाई मात्रै होइन कि त्यो देश विदेशमा रहनुहुने विदेशीहरूलाई पनि पङ्गु बनाएको छ, नेपालको बेइज्जत गरिएको छ कि।
तपाईँसँग आधारित प्रमाणहरू के छ? उहाँले के गरेर चाहिँ पैसा कमाउन सुरु गर्नुभयो?
अनि उल्टो पाल्टो कुरा किन गर्ने त? उल्टो पाल्टो कुरा गरेर त्यसरी उल्टो जो मान्छेले उल्टो पाल्टो कुरा गरेर भाइरल हुन खोज्छ नि, त्यसले के गर्न खोजेको त? देश बनाउन त अवश्य खोजेकै होइन, बिगार्न खोजेको हो र आफू बन्न र पैसा कमाउन खोजेको हो नि त। यतिकै प्रश्न हुन्छ त।
तर केही समय अगाडि।
उहाँले एउटा राम्रो काम के चाहिँ गर्नुभयो भन्नु त? प्रमाणित काम के चाहिँ गर्नुभयो? 45 लाखको हिजोको होइन अडियोहरू भाइरल भएको छ, अनि पैसा खान खोजेको होइन त? त्यो त सबै पैसा चर्चाको लागि, चर्चा कमाएर आफू बन्नको लागि हो नि त। अनि त्यस्तो मान्छेहरूले चाहिँ देश बिगार्यो भनेर होइन आफूभन्दा माथि माथि पोस्टका मान्छेलाई किन गाली गर्नु? आफू पहिला सुध्रिन पर्यो नि त होइन। उहाँले चाहिँ एकदमै यति पङ्गु बनाएको छ नि।